घोडे जात्रा काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा मनाइने एक प्रसिद्ध जात्रा हो। आजको दिनलाई घोडचढी प्रतिस्पर्धाको रूपमा पनि मनाइन्छ। त्यसमा पनि कुनै दिन एसियाकै ठुलो परेड मैदान भनेर चिनिएको काठमाडौँको मुटुमा रहेको सैनिक मञ्च टुँडिखेलमा यसको आयोजना हुनु र देशको अति विशिष्ट नागरिकसम्मले हेर्नुमा यो जात्राको आफ्नै विशेषता छ। परापूर्व कालदेखि काठमाडौं उपत्यकाको मानव बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख दिने गरेको र उक्त राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको किंवदन्तीका आधारमा घोडे जात्रा मनाइएको पारम्परिक मान्यता छ। त्यही जनविश्वास र संस्कृतिलाई निरन्तरता दिँदै काठमाडौँको टुँडिखेलमा हरेक वर्ष घोडे जात्रा मनाइन्छ। काठमाडौँ समाजसँग बाँधिएको यो विश्वासलाई सरकारले पनि मान्यता दिएर लामो समयदेखि विशेष औपचारिकता प्रदान गर्दै आएको छ। घोडे जात्राको अवसर पारेर सोमबार पनि नेपाली सेनाले घोडाका विभिन्न कला कौशलहरू प्रदर्शन गरिए। नेपाली सेनाले आयोजना गरेको घोडे जात्रा कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दकिशोर पुन, प्रधान न्यायाधीश सुशीला कार्की लगायतका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको थियो। घोडे जात्रामा सैनिकहरूले विभिन्न ब्यान्डद्वारा धुनहरू प्रस्तुत गरेका थिए। कार्यक्रमको सुरुमै घोडाहरू मार्फत विभिन्न आकर्षक अश्वकला प्रदर्शन गरिएको थियो। यो प्रस्तुतिमा घोडाहरूको विभिन्न कलात्मक कार्यहरू प्रस्तुत गरिएको थियो। सेनाहरूले घोडाको चालको गतिमा विभिन्न पर्खालहरू उफ्रेर अगाडि बढेका थिए। यस्तै क्रस टेन्ट पेगिङ अन्तर्गतको प्रस्तुतिमा सैनिकहरूले घोडाको सहायता दिँदै शत्रुका टेन्ट भत्काउने शैली प्रस्तुत गरेका थिए। घोडामा बसेका सैनिकहरूले शत्रुहरूको टेन्ट भत्काउँदै अगाडि बढेको देखिन्थ्यो। सैनिक मञ्चमा देखाइएको प्रस्तुति हेर्न ठूलो सङ्ख्यामा सर्वसाधारणको उपस्थिति रहेको थियो। यस्तै तालिम प्राप्त कुकुरहरूको प्रस्तुति पनि निकै रोचक देखिएको थियो। कुकुरहरूले आगो लागेको गेटभित्र उफ्रेर पार गरेका थिए। आगोभित्रबाट सुरक्षित बन्दै घोडाहरूले समेत ठुला ठुला पर्खालहरू उफ्रेर सबैलाई अचम्म पारेका थिए। घोडे जात्रामा प्रस्तुत गरिएका प्रतिस्पर्धामा विजयी सेनाहरूलाई राष्ट्रपति भण्डारीले पुरस्कार प्रदान गर्नुभएको थियो। काठमाडौँवासीमा मात्र सीमित यो जात्रा अहिले राष्ट्रिय महत्त्व पाउन थालेको छ। घोडे जात्राको अवसरमा आज नेपाली सेनाले टुँडिखेल सैनिक मञ्चमा घोडा कुदाउनुका साथै आफ्ना कला कौशल समेत प्रदर्शन गरेको छ।